जस्तो धेरै मान्छेहरू बाहिर छन् नि त अहिले, धेरै मान्छेहरू बाहिर छन्।
हजुर हजुर,
कसैको अब त्यो खालको आफ्नो परिवारको कोही सदस्यको त्यो श्राद्धहरू गर्न यहीँ आइराख्ने खालको त अवस्थाहरू हुँदैन नि त। कतै कतै अब हामीले अहिले त एकदम डिजिटल चिजहरू देखेर हुन्छ, इङ्गेजमेन्टहरू भइरहेको हुन्छ, अनलाइनबाट भइरहेको हुन्छ, अरू चिजहरू त्यस्तै भइरहेको।
अनलाइनबाट गर्न मिल्छ कि मिल्दैन?
यो श्राद्धको विषयमा क्या, जस्तो एकदमै चाहिँ जस्तो बाहिर बस्ने मान्छेहरूले चाहिँ कसरी गर्न सक्छन् यो चिजलाई?
अब श्राद्ध आउन थाल्यो, अनलाइनबाट विज्ञापन पाइन्छ के तपाईँको अनलाइनबाट श्राद्ध गरिनेछ भनेर। कहाँबाट हुन्छ? हुँदै हुन्न नि अनलाइनबाट श्राद्ध, हुँदै हुँदैन। ल अब पवित्र बनाउनु पऱ्यो, त्यसलाई पवित्र बनाउँदा आउँदैन, कहाँबाट हुन्छ? भएन नि त। तर अनलाइनबाट श्राद्ध गर्नु भनेको एकदम के फ्रड भन्छ कि फ्रन्ट भन्छ के हो, त्यही मात्रै हो, त्यो झुट मात्रै हो। सगर अनलाइनबाट श्राद्ध नगर्नु। मन्त्र सुन्नु पनि बोल्नु, मैले बोलेको मन्त्र मान्छेले भन्छ नि, ओहो गुरु पण्डितले बोलेको भन्दा राम्रो मन्त्रहरू युट्युबमा पाइराखेको हुन्छ, यति राम्रो भजन गाएको भन्दा भन्छ क्या। तपाईँ र म अहिले बोलिराखेको छौँ नि, मैले बोल्ने बेलामा मेरो वायु निस्केको छ, ठिक? यो वायु तपाईँले पान गर्नुभएको छ क्या, तपाईँले अप्रत्यक्ष रूपमा मैले बोलेको मन्त्र खाइरहनु भएको छ। हो, यही चाहिँ बुझ्नुपर्छ क्या। ब्राह्मण आएर त्यो ठाउँमा, त्यो गोत्र बसिराखेको ठाउँमा, मेरो घरमा, तपाईँको घरमा म आएर कर्म गरेँ भने चाहिँ मैले बोलेका शब्द, मैले बोलेका बाणी, मैले तिनी वेदका मन्त्रहरू तिनी सबै केमा हुन्छन् त भन्नुहुन्छ भन्दा चाहिँ पवित्रतामा त्यो घर, त्यो वायुमण्डल, त्यो घरमा बसेका मान्छे, कर्ताले पनि त्यसलाई वायुलाई पान गरेको हुन्छ, तसर्थ त्यसले मन्त्र पनि पान गरेको हुन्छ क्या। तसर्थ त्यो प्रत्यक्ष जस्तो हुन्न, प्रत्यक्ष हुनैपर्छ। गुरुहरू छैन, अन्तिम विकल्प भयो भने के गर्ने भनेर अन्तिम विकल्प सुरुमा प्रयोग गर्ने होइन नि त। अन्तिम विकल्प भन्नै हुँदैन। मान्छेले त्यसैलाई सरलता सहजता खोज्दै खोज्दै गएर तथ्यलाई बिर्सिएर डामाडोल बनाइसके।
हजुर र म चाहिँ अब सोह्र श्राद्ध आउँदैछ, दसैँ आउँदैछ, अलिकति धार्मिक पक्षहरूमा रहेर कुरा गरौँ न त भन्ने भइरहेको थियो है। मलाई त लगभग यो मैले पडकास्ट सुरु गरेपछि पनि मलाई लास्ट इयर पनि मन थियो क्या, यो रिलेटेड चिजहरूमा, दसैँ यो चिजहरूमा एकचोटि बसेर गफ गर्न मन थियो। अनि लास्ट इयर फेरि के के भयो त्यति जुरेन। अनि ठ्याक्क हजुर र मेरो योपालि कुरा भयो अनि जुऱ्यो पनि होइन।
हजुर,
अनि के भयो भने अब यो चिजले मान्छेहरूलाई कतिको ज्ञान दिन्छ, अथवा हामीले आज गरिरहेका चिजहरू, हजुर एउटा ब्राह्मण हो होइन, ब्राह्मणले भन्ने चिज मात्रै होइन नि त, तथ्यसङ्गत तर्कसङ्गत जुन चाहिँ त्यो हामी वैदिक सनातन हामी धर्म पछ्याउँछौँ होइन, हामी त वैदिक सनातन धर्म अन्तर्गतै पऱ्यो नि त यो श्राद्ध भन्ने चिजहरू, हामीले आत्मसात गर्ने धर्म सबै चिजहरू त यो अन्तर्गत पऱ्यो होइन।
हो नि, तथ्यपरक हो नि, हो नि। हजुर
जसले चाहिँ यो वैदिक सनातन धर्महरूले चाहिँ पहिल्याउनुहुन्छ, त्यो मार्ग पहिल्याउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम युजफुल चिज। वेदबाट हामीले जुन ग्रन्थहरूलाई, जुन शास्त्रहरूलाई चाहिँ अध्ययन गरेर चाहिँ यो चिजहरू लेखिएको छ, हामी त्यही पद्धतिमा चलिरहेको छौँ, त्यो चिजहरू एकदमै यहाँले टक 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 ल्याएर एकदमै इजी साथ के यस्तो विश्लेषण गरिदिनु भयो। अनि अब यो सुन्ने कतिजना क्लियर हुन्छ I don't know होइन, तर म एकदमै धेरै छर्लङ्ग भएँ क्या, कति नयाँ चिजहरू थाहा पाइयो होइन।
हजुर हजुर हजुर,
अब सरस्वती हामीले हेर्ने त श्राद्ध भनेको चल्छ भन्ने चिज भन्ने सोचिरहेको हुन्थ्यो होइन, तर मलाई इन्डमा चाहिँ के भन्नु लाग्यो भने श्राद्ध त आफ्नो पितृहरूको, आफ्नो मान्छेहरूको जो आफूबाट टाढा भए पनि कतै न कतै आफूसँग जोडिएका छन्, कनेक्टेड छन्, उहाँहरूको गरिन्छ होइन।
भइहाल्छ नि साधारण।
अनि त्यो मान्छेले पनि बाँच्दाखेरि चल्छ भनेको भए फेरि हामी आज यहाँ नहुन नि सक्थ्यौँ नि त होइन।
हो त नि,
मेरो छोरा नाति नभए नि यो संसार चल्छ भने भए हामी यहाँ हुन्थेनौँ कि अथवा के हुन्थ्यो कि, धेरै जति यहाँ सोच्ने हो भने एकदम एकदम गुमरा चिज छ, गुग्ली चिजहरू छ होइन।
कहाँबाट आउँछ? हो नि त। अनि
जस्तो प्रभु यो संसारमा केही न केही इनर्जी छ क्या, इनर्जी छ, मान्छेले आत्मा भन्छ के भन्छ होइन, अरू अरू के चिज छ छैन त्यो चाहिँ मलाई थाहा छैन होइन।
हो
मेरो एउटा विश्वास चाहिँ के हो भने, बिलिभ छ भने यो संसारमा केही न केही अनसिन इनर्जीहरू छ जसले चाहिँ मरेर गइसकेका मान्छेहरूलाई पनि हामीसँग कनेक्ट चाहिँ गरिरहेको छ क्या।
छ
मलाई चाहिँ त्यो फिल हुन्छ, मलाई फिल हुन्छ।
अवश्य। फेरि मरेका मान्छे, गएका मान्छे जोतोसँग आउनन् नि सर। हेर्नुहोस् यस्तो छ, त्यो साधक हुनुपर्छ, त्यो आत्मीय हुनुपर्छ, पितृको आशीर्वाद प्राप्त गरेको हुनुपर्छ। जुन जुन गोरु हिँड्छ त्यसैलाई हान्छन् भन्छ नि मान्छेले। तपाईँमा आश गरेर यो त बाबु भनेर तपाईँलाई कृपा र आश दुइटै गर्छन् कि, जसमा आश गर्छन् त्यसैलाई कृपा गर्छन् क्या भगवान्ले।
यद्यपि ख्याल गर्दै जानु होला तपाईँले, यदि तपाईँलाई पितृ श्राद्ध सपनामा आए, देवता सपनामा आउनुभयो इत्यादि गर्नुभयो भने त प्रत्यक्ष नदेख्नु होला तपाईँले, किञ्चित रूपमा पितृको आशीर्वाद लागेको हुन्छ। अरू अरू वंश, अरू अरू कुल, अरू अरू मान्छेभन्दा तपाईँ डिफ्रेन्ट एउटा कुरामा अलिअलि माथि हुनुभएको हुन्छ धेरै कुराहरूमा। यद्यपि धन मात्रै माथिको कुरो होइन नि त, वचन माथि हुन्छ, भाव माथि हुन्छ, चिन्तन माथि हुन्छ, धेरै कुराहरूमा पितृको कृपा भएको हुन्छ। यो चाहिँ सत्य हो।
सो अनि त्यो चिज चाहिँ फिल हुन्छ क्या। अनि अझ आज हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.